हेलो गाइज, नमस्ते अनि welcome to my blog. आज चाहिँ म सिन्धुपाल्चोक जाँदैछु अनि यो चाहिँ सुन्दरी जलको माथि हो, मूलखर्क भन्ने ठाउँ, त्यहाँको जङ्गल हो। यहाँबाट चाहिँ यो चाहिँ अझै पनि काठमाडौँ जिल्ला नै गनिन्छ होइन। अब योभन्दा उता गइसकेपछि चाहिँ सिन्धुपाल्चोक जिल्ला।
शिवपुरी नेसनल पार्क यो चाहिँ अब
यो नै होइन शिवपुरी नेसनल पार्क।
यो चाहिँ होइन, उता चाहिँ हो।
ए यो जङ्गल सबै,
यो त हो नि, यो
हजुर,
यो सबै त्यो पऱ्यो होइन।
आर्मीको ब्यारेकबाट।
अनि यहाँ चाहिँ मसँग चाहिँ को हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ पहिला विदेश बस्दा पनि धेरै वर्ष एउटै कम्पनी, एउटै रुम होइन, अनि एउटै खाना गरेर चाहिँ हामी फेरि आउँदा पनि हामी सँगै आएको।
एउटै मेस।
Here is my friend mister Sahadev Gurung, यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ हिजो अस्ति सँगै आएको, आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि भेट भएको थिएन, आज चाहिँ भेट भएको छ। अनि के छ तपाईँको नेपाल आएपछिको स्थिति?
ए यस्तो मजा भएको छ कि हजुर, अहिले नेपाल आइसकेपछि त त्यो के भन्छन् लगाम लगाएको घोडालाई खुल्ला छोडा जस्तो भइरहेको छ।
बवाल छ नि त है, त्यस्तो भइरहेछ, बवाल भयो नि त। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो साइला भाइ, उहाँकै भाइ साइला भाइ।
हेलो नमस्ते
अनि त्यसपछि उहाँ चाहिँ हाम्रो नेपाल एपिएफको उहाँ चाहिँ जागिरे देश रक्षक हुनुहुन्छ होइन।
इन्सपेक्टर सर,
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो डियर मिस्टर कृष्ण गुरुङ कान्छा भाइ। अनि उहाँको पनि कृष्ण गुरुङ युट्युब च्यानल छ होइन, तपाईँहरूले उहाँलाई पनि सपोर्ट गर्नु होला।
नमस्ते दाजु।
बिगिनिङ होइन, सबै कुराहरू सुरुवातमा जे कुरा पनि सानसानै हुन्छ, तपाईँहरूले पनि सानसानो कुराहरू हेरेर मन पराइदिनु होला, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सङ्घर्ष गरिरहेको जिन्दगी छ होइन, त्यही हो साथीहरू, अरू भन्ने कुरा हो यस्तै हो। तपाईँहरूलाई यो सुन्दर ठाउँ कस्तो लाग्यो ल हेर्नुहोस्।
हेर्दै जानुहोस्
यहाँको जङ्गल चाहिँ यस्तो छ हेर्नुहोस्, यो नेसनल पार्कको एरीफेरी सबै जङ्गलहरू चाहिँ यो हो। अब हामीले चाहिँ भ्लग चाहिँ यहाँबाट स्टार्ट गरेको हो होइन। अब हामी बाटो बाटोमा खिच्दैनौँ, अफरोड छ, अफरोडमा खिच्नु पनि के होइन। पछि चाहिँ हामी गाउँ गएर मजाले गाउँको भिडियो चाहिँ माछी माराना हो बहिनी भन्दै चाहिँ हामी टक्क भिडियो बनाउने हो।
नेपाल आउँछ।
त्योवाला भिडियोको लागि तपाईँहरू हेर्दै गर्नु होला है त गाइजहरू। ओहो जङ्गलको बाटो यार, माथिको बब्बाल देखाउनु पऱ्यो कि। बाख्रा पनि चर्दैछ यतातिर जङ्गलमा।
जङ्गलको बाटो खतरा छ यार, खतरा। रोड पनि अफ रोड पनि अफ रोडै रहेछ क्या, डेन्जर टाइपको। अस्ति म गाउँ जाँदाखेरि यस्तै थियो एक ठाउँमा चाहिँ। यहाँ चाहिँ पुरै एक्सपिरियन्स मान्छेले मात्रै चलाउनु पर्छ यो बाटो चाहिँ, नत्र ज्यान जान्छ अकालमा।
होस गर्नु होला।
हो, पुरै अकालमा ज्यान जान्छ। यो राष्ट्रिय निकुञ्ज त एकदम खुल्ला हो होइन, बाघहरू पनि टन्न पाउँछ यहाँ त, बाघ भालुहरू। उहु, शिवपुरीको राष्ट्रिय निकुञ्ज हो यो चाहिँ गाइजहरू।
डेन्जर रहेछ यार। Let's go. हजुर जम जम जम। Hello hello. अगाडि पुरै पछाडि पो छ नि, को केटीहरू रहेछ यार,
घुम्न आउने हो।
चाइनिज जस्तो छ त हौ। अहिले चाहिँ हामी माथि जङ्गल क्रस गरिसकेर पनि माथि आइसकेको छौँ, तर जङ्गलको बाटो चाहिँ अलमोस्टली अझै छ। यो तल देखिएको दृश्य छ, यो चाहिँ प्रकृति रिसोर्ट भन्ने चाहिँ यहाँ तल मुनि रहेछ। यस्तो यस्तो ठाउँमा पनि मान्छेले आएर चाहिँ रिसोर्ट बनाएको छ, कस्तो दामी बस्ने ठाउँ बनाएको छ। हेर्नुहोस् त साथीहरू, यो ठाउँमा आएर चाहिँ मजा लिनुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि प्रकृतिसँग एकदम मजा लिने कुरा हो, अरू त खासै केही नै छैन होइन। यहाँनिर वास्तवमा प्रकृतिसँग रमाउनको लागि नै यो ठाउँमा आउने हो। अनि मेन कुरो चाहिँ धेरै मान्छेहरू काठमाडौँबाट आउँदाखेरि क्राउडमा चाहिँ खाने उहाँ बस्ने भन्छ नि, यो चाहिँ पारी हो। यो त्यो चिया बगान देखिएको छ त्योभन्दा मुनि होइन, त्यहाँ रहेछ। अनि यस्तै छ साथीहरू, जस राइडमा चाहिँ मजा भइरहेको छ। पछि चाहिँ राइड गर्न अलिकति अप्ठ्यारो पनि भयो, भिडियो पनि बनाउनु पर्ने भयो होइन, तर उहाँलाई राइड गर्न दिएर चाहिँ मलाई मेरो चाहिँ ज्यान सेभ भएको छ, नत्र एक दुईजना मान्छे जान्थ्यो आज। त्यस्तो बाटोहरू छ, खराब बाटो रहेछ होइन, रमाइलो भइरहेछ क्या यहाँनिर होइन। अब हामी केही समयमा पुगिहाल्छौँ, धेरै लामो टुर त होइन यो, तैपनि यस खतरै छ छन चाहिँ। ल अब चाहिँ हामी फाइनल्ली यो राष्ट्रिय निकुञ्जभित्र रहेको जुन ड्याम छ हामी त्यो ठाउँमा आइपुगिसकेको छौँ। अब तल ड्यामको नजिकै गएर तपाईँहरूलाई म त्यहाँको खतरा दृश्य देखाउने छु है। हाम्रो साथीभाइहरू सबै यहाँनिर हिँडिसकेको अवस्था छ
यहाँनिर चाहिँ आत्महत्या गर्नुलाई पनि ठिक छ है साथी।
है। त्यो त लास्टै नगरौँ है।
इच्छा हुनेलाई हजुर सिधै हाम फालेर मर्छु भन्नेहरूलाई पनि त्यही हो।
ल हेर्नुहोस् त, यहाँको ढाप चाहिँ यस्तो रहेछ, यहाँको ड्याम यसरी बनाएको रहेछ।
अझ तलसम्म जान सकिन्छ हजुर,
कहाँ कहाँबाट आउने मान्छेहरू, धेरै मान्छेहरू यो ठाउँको दृश्य हेर्नको लागि आउँछन् होइन। यहाँ पनि एक दुईजना मान्छेहरू देखिरहेको अवस्था छ अहिले चाहिँ।
सिधै जान्छु
वाउ, बवाल छ नि होइन, खतरा दृश्य छ ल यहाँ चाहिँ। देखिहाल्नुभयो यहाँको यो दृश्य। तपाईँहरू त सधैँ आइरहेको मान्छे होइन, घर जाने बाटो है।
गाउँ जाने घर जाने बाटै
तपाईँहरू लोकल, हामी चाहिँ ब्रोइलर हो त।
सही सही विकासे।
टाट्या। ल बवाल छ साथीहरू, हेर्दै गर्नु होला। अब हामी टक्क एक दुईवटा भिडियो बनाउँछौँ तल गएर है त सर्टमा। ल साथीहरू, फाइनली अहिले चाहिँ हामी चिसापानी आइसकेको अवस्था छ। यो चाहिँ चिसापानी हो। चिसापानीबाट अब हामी मुभ भइसकेको छौँ। शिवपुरी गाउँपालिका यहाँबाट आयो, यताभन्दा उतापट्टि चाहिँ फेरि नुवाकोट रहेछ। हेर्नु त घर भूकम्पले भत्काएर कस्तो बनाएको छ है, जीर्ण अवस्थामा भूकम्पले यस्तो घर बनाएको छ। यहाँतिर पनि होटल सोटल बवालै रहेछ रहन चाहिँ होइन, तर बाइकै लिएर आउनुभन्दा चाहिँ यहाँ चाहिँ होइन हाइकिङ आउने, काठमाडौँबाट हिँडेर एक दिन अनि यता एक दिन बसेर जाने, त्यसको लागि चाहिँ एकदम बेनिफिट होइन। अनि लास्ट मजा हुन्छ क्या, सब हेर्दै आउन पाइन्छ, ज्यानलाई पनि सकस हुँदैन होइन। मेरो चाहिँ रेकमेन्डमा काठमाडौँबाट बाइक लिएर आउनु एकदम बवाल हुन्छ होइन, अफ रोड राइड गर्नेहरूलाई। तर तपाईँहरू हिँडेर आउन चाहनुहुन्छ भने चाहिँ अझ मजा होइन, ग्रुपमा जङ्गलको सिनहरू टक्क हेर्दै आउने, तपाईँलाई ज्यान पनि धराप भएन होइन। अनि टक्कै लगाएर एक रात यता चिसापानी बस्ने, मजाले अनि यहाँको ड्याम हेर्ने, फर्किने, अनि आनन्दले हिँडेर रिल्याक्स गर्दै जाने। यो चाहिँ एकदम बवाल हुँदो रहेछ क्या। मेरो अनुभवमा चाहिँ मैले चाहिँ त्यो फिल गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है त। ल आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नु होला साथीहरू है त।
ल है साथीहरू, अब चाहिँ फाइनल्ली हामी यहाँ साथीको घर आइसकिसकेको छौँ, सिन्धुपाल्चोक जिल्ला दहपोखरी होइन त। यस्तो बवाल घर छ यहाँ चाहिँ, बाटो अलिअलि खराब भए पनि जस यात्रा चाहिँ मजा भयो होइन। अनि बुवाई हुनुहुन्छ, आमा हुनुहुन्छ, वहाँनिर पुरा भेटघाट भइरहेको छ छोराहरूको चाहिँ। यस्तो छ यहाँ। ल आमा नमस्ते, चिन्नुभयो मलाई? उहाँ पनि आएको थिएँ नि, म त यहाँसम्म आइपुगेँ फेरि। ए ल, अब चाहिँ हाम्रो यहाँनिर फ्यामिली भेटघाट भइसकेको अवस्था छ साथीहरू। आजको लागि यो भिडियो यति नै, बाँकी भिडियोहरू आउने नै छ, हेर्दै गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला है त साथीहरू।